नआएर फाइल मात्रै खोलेन नि त, बालेन शाहले त सडक पनि खोलेको छ, टालिएको खोला पनि खोलेको छ। त्यसैले हामीलाई यो फाइल खोलेकोमा किन चिन्ता। नेताहरू ढाँट्छन् त्यो मलाई थाहा थियो, तर यसरी मिलाएर ढाँट्छन् कि झुक्याइहाल्छन् के, अनि हामी पत्याइहाल्छौँ। त्यसैले यो फाइल खोल्यो, फलानुले फलानुलाई समात्यो, फलानुले फलाइ छोड्यो, ल ठिक छ, नयाँ आयो, जोसले आयो कि अब अहिले फेरि के अरे काङ्ग्रेस र कम्युनिस्ट मिल्ने र सरकार बनाउने भन्ने कुरो आएको छ। अब मिल्ने, अब अहिले मिल्ने होला, अब कति दिनपछि फेरि नमिल्ने होला, यो के भर भयो? र उहाँहरूको नाम पनि कसरी पत्याउने? शेरबहादुर देउवाको नाम देउवा नै हो भनेर कसरी पत्याउने? यति ढाँटिसकेपछि त अब त शङ्का गर्नु परेन। केपी ओलीको नाम केपी ओली नै हो भनेर पत्याउन सकिन्छ। नेपालको राजनीति न राज छ न नीति छ। त्यसैले यो राजनीति चाहिँ नि गलत शब्द यिनीहरूले प्रयोग गरेका हुन्। यिनीहरू लुट नीतिमा आएका हुन्, यी खान आएका हुन्। कोरिया गएर, अमान गएर, कुवेत गएर ठुल्ठुलो बिल्डिङ बनाउन सक्ने मेरो छोरो हो। नेपाल मौका पाए त नेपालमै पनि त बनाउन सक्छ होला नि त। अनि आफ्नो क्षमता देखाउन उनीहरूले किन विदेश जानुपर्ने? छोरा बुहारी जागिर खान गए, नाति नातिना स्कुल पढ्न गए, दिनभरि घरमा बुढो एक्लै व्याकुल छ। पल्लो घरकी बुढीको पनि त्यही हाल छ। अब बुढी यता आउन मिल्दैन, बुढाका सन्तानले लखर्छन्। बुढो उता जान मिल्दैन, बुढीका सन्तानले लखर्छन्। परिवार ठुलो छ, बुढो एक्लै।